अनि हामी नयाँ मान्छे ल्याउनै सक्दैनौँ। किन सक्दैनौँ भने निर्वाचन प्रणाली नै त्यस्तो छ। जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री ल्याउने भन्ने यदि व्यवस्था भए 74 सालमा केपी ओलीले जित्नुहुन्थ्यो होला, तर त्यसपछि केपी ओलीको अहिले जमानत जफत हुन्थ्यो देशमा। अब हेर्नुहोस् कस्तो छ, जस्तो विष्णु पौडेल त्यहाँभित्र राम्रो मान्छे हुनुहुन्छ होला उदाहरणका लागि, विष्णु पौडेलजीलाई हालेको भोट नेकपा एमालेलाई जान्छ। अब पर्वतबाट जित्नुभएको हाम्रो पदम गिरी राम्रो मान्छे हुनुहुन्छ होला, उहाँलाई हालेको भोट एमाले भनेर केपी ओलीको भोट भनेर कन्भर्ट हुन्छ। महेश बर्तौलालाई हालेको भोट एमाले भनेर कन्भर्ट हुन्छ। कुनै आफ्नो निर्वाचन क्षेत्रमा त्यहाँको उम्मेदवारलाई हालेको भोट नेकपा एमालेको भोट हुन्छ। ल प्रत्यक्ष निर्वाचितमा जाउँ त केपी ओली प्रधानमन्त्रीको उम्मेदवार बनन्, शेरबहादुर प्रधानमन्त्रीको उम्मेदवार बनन्, प्रचण्डजी प्रधानमन्त्रीको उम्मेदवार बनन्, अनि तपाईँ हामी जस्ता युवा पनि प्रधानमन्त्रीको उम्मेदवार बन्छौँ। बहुमत ल्याउनुहोस्, तपाईँ सरकार चलाउनुहोस्, सक्नुहुन्छ। त्यो व्यवस्था ल्यायो भने त यिनीहरूले लुट्नै पाउँदैनन्। अनि त्यो संविधानमा लेख्दै लेखेनन् यिनीहरूले। अनि त्यो संविधान पवित्र ग्रन्थ हो भनेर अहिले केही एनजिओका दलालहरू त्यसलाई मानिरहेका छन्, चाहे त्यो कुनै जुनसुकै राजनीतिक परिवर्तनमा जाओस्। अनि त्यो जनताको भोटको कदरै छैन। अनि जनताले पनि अहिलेको सेन्ससमा तपाईँलाई एउटा डाटासहित भन्छु, यो वर्ष मात्रै, यो अघिल्लो चुनावमा मात्रै करिब करिब नेपालमा 55,45,024 जनाले मतदानै गरेन। 55 लाख मान्छेले भोटै हालेन। नेपालको सबभन्दा ठुलो पार्टी नेकपा एमाले, त्यसको भोट 28 लाख छ, जम्मा 26% भोट छ ठुलो पार्टीको। 100 मध्ये 26%ले सरकार चलाइराखेको छ, बाँकी रहेको कति भयो? झन्डै तपाईँको 74% आज यो सरकारका विरुद्धमा छ। अनि यसलाई प्रजातन्त्र भन्छ। कमसेकम 51% त ल्याउनु पऱ्यो नि त। यो संसदीय व्यवस्था हो र यो व्यवस्था आएको 35 वर्ष भयो। देशमा कहिले पनि परिवर्तन गर्न नसक्नुको एउटा कारण के हो भने यो व्यवस्थामा, जस्तै उदाहरणका लागि मेरो जुम्लाको कोही मतदाता काठमाडौँमा बसेको छ विद्यार्थी भएर, कोही विराटनगर बसेको छ होला विद्यार्थी भएर, कर्मचारी भएर, केही भएर। अब उसले भोट हाल्नका लागि ऊ जुम्लै जानुपर्छ, उसले विराटनगरबाट जुम्ला भोट हाल्न पाउँदैन भने त्यहाँ भोट हाल्ने मान्छे त कार्यकर्ता कार्यकर्ता भयो। जो अहिले हामी नयाँ मान्छे केहीले जितेर आएका छौँ नि, त्यही 10, 15, 20, 25 सिट होला सबै पार्टीको गरेर। हामीहरू भने त अहिले के हो भने त्यो माछाको जालबाट, अरे माझीको जालबाट फुत्केको माछा जस्तो हो, त्यो रेयर बाई रेयर हो त्यो। यिनीहरूको चुनावमा सिन्डिकेट छ। विदेशमा रहेका झन्डै 55 लाखभन्दा बढी युवाहरू विदेशमा छन्, तिनलाई भोट हाल्ने अधिकार दिनुहोस् त। नेपालभित्र पनि भएका आर्मीलाई भोट हाल्ने अधिकार दिनुहोस्, प्रहरीलाई भोट हाल्ने अधिकार दिनुहोस्, कर्मचारीलाई भोट हाल्ने अधिकार दिनुहोस्। र नेपालभित्रै भएको अन्य जिल्ला र अन्तर जिल्लामा बसेका मान्छेले आफू जुन ठाउँमा बसेको छ त्यही ठाउँबाट आफ्नो जिल्लामा मतदान गर्ने पुनः डिजिटलाइजेसनको सिस्टम बनाउनुहोस् त। अनि यिनीहरूको एक नम्बर ठुलो दल बन्छन् यिनीहरूको जमानत जफत हुन्छ। यिनीहरूले त्यो सिन्डिकेट लाएर चुनाव गरिराखेका छ। अनि फेसबुकमा जति कराए पनि, सामाजिक सञ्जालमा जति लेखे पनि मतदान गर्दाखेरि उनको अधिकार हुँदैन। जस्तो दुबईमा काम गरेको मान्छेले देश के हो भन्ने बुझिएको छ, त्यहाँ गएर दुःख पाएर। अमेरिकामा बसेको कुनै नेपालीले आफ्नो देश छोड्नुको पीडा के हो त्यहाँ त उसले महसुस गरेको छ, तर उसले मतदान गर्न चाहन्छ किनकि ऊ नेपाली नै छ, तर उसले पाउँदैन। कोही मान्छे काठमाडौँमा काम गरिरहेको छ, उसले हुम्लाको मान्छे काठमाडौँ छ, उसले पाउँदैन। काठमाडौँको मान्छे जनकपुरमा बसेको छ भने उसले जनकपुरबाट भोट हाल्न पाउँदैन। अब मान्छे एउटा चुनावको लागि 50,000 60,000 रुपियाँ खर्च गरेर आफ्नो जिल्लामा कसरी जान्छ? दुबईबाट कोही मान्छे काम गर्न गएको मान्छे 4 वर्ष बस्यो भने बिचरा 9-10 लाख रुपियाँ कमाउन सक्छ, धेरै कमायो भने, त्यो पनि अति कमायो भने, होइन? अनि उसले चाहिँ भोटै हाल्नका लागि चाहिँ 2 लाख 3 लाख रुपियाँ खर्च गरेर ऊ कसरी आउन सक्छ? अनि यिनीहरूले चाहिँ सिन्डिकेट बनाएर निर्वाचन प्रणाली, अनि कस्तो एउटा व्यवस्था ल्याए, नेपालका युवाहरू राजनीतिमा आए पनि हामीलाई पत्ता साफ गर्छन् भन्ने कुरा थाहा पाएर यिनीहरूले के बनाए, 18 वर्षको मान्छेले चाहिँ भोट हाल्न पाउने रे, होइन पाउने रे 18 वर्ष, तर 18 वर्षको मान्छे उम्मेदवार बन्न नपाउने बनाए यिनीहरूले व्यवस्था। संसद बन्नका लागि 25 वर्ष चाहिन्छ। यो किन बनाए यिनीहरूले? यिनीहरू के छ भने सिन्डिकेट लागू गरिसके। यो व्यवस्था ठिक हो भन्ने मान्छेलाई यो देश परिवर्तन, देशमा केही पनि नयाँ चिज गर्न सकिँदैन भन्ने कुरा यो ज्वलन्त उदाहरण हो।
जस्तो कि ब्युरोक्रेट्सहरूले पनि भोट दिन पाउँदैन जुन भन्नुभयो नि त, यो कहिलेदेखि आएको हो नेपालमा? किनभने यो त बाहिर त छैन त्यस्तो त।
यो 74 सालबाट
त्यतिखेर यसको अगेन्स्टमा केही पनि कुरा निस्केन।
कसरी निस्किन्छ, कसले बोल्न सक्ने? निक्लेर पनि के हो कार्यान्वयन गर्ने? जस्तै विदेशमा रहेका नेपालीहरूलाई भोट हाल्ने अधिकार र अन्तर जिल्लामा भएका नेपालीहरूलाई भोट हाल्ने अधिकार नेपालको संविधान 2072 को पहिलोमा लेखेको छ, कुनै पनि नागरिक मतदानबाट वञ्चित गरिने छैन भनेर संविधानमा लेख्यो। त्यो कुरा लिएर अदालतमा हामी लगायतका केही साथीहरूले मुद्दा हाल्यौँ, त्यसमा विशेष गरेर केही साथीहरूले हाल्नुभयो, त्यसमा सहभागिता मेरो पनि थियो। सर्वसम्मानित अदालतले पनि फैसला गर्यो कि नागरिकलाई मतदानबाट वञ्चित नगर भनेर स्टे अर्डर जारी गरेर, आदेश जारी गरेर निर्वाचन आयोगमा थन्किएको छ। प्रमुख निर्वाचन आयुक्त त्यो कुरा लागू नै गर्दैन, अदालतको आदेश पनि मान्दैन यो सरकार। त्यो प्रमुख निर्वाचन आयुक्तले त राजीनामा दिनुपर्छ नि त अब त, किन अदालतको आदेश नमान्ने मान्छे भने त विधिको शासन मानेन। तर त्यो काम हुन्छ यो देशमा? यो देशमा अदालत अदालत जस्तो छैन, प्रहरी प्रहरी जस्तो छैन, शिक्षक शिक्षक जस्तो छैन, कर्मचारी कर्मचारी जस्तो छैन। यो सब नाटक गरिराखेका छन् बाहिर। आज बिचरा हेर्नुहोस् त, एउटा प्रहरीको जुनियर अधिकृत सिनियरभन्दा टपमा जान्छ पार्टी र कार्यकर्ता समाएकै भरमा। जो क्यापेबल र क्यापासिटीका आधारमा काम गर्ने त्यो प्रहरी अधिकारी हुन्छ, बिचरा त्यो डिमोलाइज हुन्छ, वो डिप्रेसनमा जान्छ। अनि कसरी राज्य व्यवस्था असल काम हुन सक्छ? अब आज अर्को एउटा कुरा सुन्नुहोस्, जस्तो कस्तो छ, कोटा सिस्टम छ यो देशमा, जातमा जन्मेका आधारमा कोटा पाइन्छ। अब उदाहरणका लागि मधेसीको कोटा भयो भने विमलेन्द्र निधिको छोराले पाउँछ, विनोद चौधरीको छोराले पाउने भयो। अब कोटा सिस्टममा जाने भने उहाँहरूले पाउने हुने भयो। जनजातिको कोटामा जाने भने मिनबहादुर गुरुङले पाउँछ, उहाँका छोराले पनि पाउने भयो नि त, होइन? दलित कोटामा जाने हो भने मिनबहादुर गुरुङ लगायतका ठुल्ठुला सुन व्यापारीका छोराहरू पाउने भयो। तर गरिब दलितले पनि पाएन, गरिब जनजातिले पनि पाएन, गरिब मधेसीले पनि पाएन, र गरिब क्षेत्री बाहुनले त त्यो पाउने चान्स नै छैन। भने यस्तो अवैज्ञानिक सिस्टम ल्याएर अनि देशमा समानता हुन्छ? धनी र गरिब बिचको कोटा ल्याउने हो नि त, धनी र गरिब बिचको कोटा ल्याउनु, त्यो भयो भने पो गरिब र धनी बिचको खाडल पुरिन्छ त। दलितको छोरा पनि गरिब हुन्छ, त्यो गरिबले पाउँछ। दलितको छोरा कोही धनी छ भने त्यसले पाउँदैन, होइन? कोही जनजाति गरिब छ भने त्यसले पाउँछ, धनी छ भने पाउँदैन। कोही मधेसको मान्छे धनी छ भने त्यसले पाउन्न, गरिब छ भने त्यो गरिब मधेसीले पाउँछ, होइन? त्यसरी पाउँछ नि त। त्यो पायो भने धनी र गरिब बिचको खाडल पनि कम हुन्छ, देशमा बल्ल समानता हुन्छ। तर यहाँ त ठ्याक्क उल्टो छ। अनि विशेष गरेर इम्पावरमेन्ट छैन। तपाईँले क्षमतै नभएको मान्छे ड्राइभर राख्न सक्नुहुन्छ? जस्तो कुनै जातमा जन्मेकै आधारमा तपाईँले एउटा ड्राइभरलाई राख्नुभयो कतै, ड्राइभरलाई राख्नुभयो भने त्यो ड्राइभर तिमीले यो जातमा जन्म्यौ त्यही भएर तिमी ड्राइभिङ गर, तिमीलाई लाइसेन्स चाहिँदैन, तिम्रो सिप चाहिँदैन भनेर भन्नुभयो भने तपाईँले त्यो गाडी एक्सिडेन्ट हुन्छ। यो देश पनि एउटा गाडी हो, त्यसको ड्राइभरहरू हो, सरकारी कर्मचारीहरू, ड्राइभरहरू, राजनीतिज्ञहरू। आज देशको सांसदसम्म पार्टीलाई सहयोग गरेका आधारमा, नेताको नजिक भएका आधारमा र जातमा जन्मेका आधारमा आज हामी सांसद बनाइराखेका छौँ। क्षमता हेरिरहेका छैनौँ हामीले। अनि तिनले बनाउने संविधान, तिनले बनाउने कानुन, तिनले बनाउने नीति त बिल्कुलै क्वालिटीहीन आउँछ। सुन्तलाको बोट रोप्नुभयो भने आँप फल्दैन, सुन्तलै फल्ने हो। क्वालिटीहीन मान्छेहरू संसदमा ल्याउनु भयो र क्वालिटीहीन मान्छे राज्यका उच्च संयन्त्रमा प्रयोग गर्नुभयो, तिनले दिने रिजल्ट भनेको खराब नै हो अनि देश अधोगति लाग्छ।
सो यसमा पनि त फेरि कोटा पनि त क्यापेबिलिटीको बेसिसमा, क्यापेबिलिटी बिल्डिङको पर्सपेक्टिभमा चाहिएको हो नि त, नट पोजिसनमा कसलाई सेलेक्ट गर्ने, त्यसमा त कोटा राखेर त कामै छैन।
होइन, पोजिसनमा पनि राखिसकेको छ त,
त्यो हुनु नहुने हो त्यो त।
राखिसकेको छ नि। आन्तरिक बोर्डमा पनि त्यो राख्छ, इन्डियन राख्छ, सबमा राख्छ। अमेरिका जस्तो सबभन्दा बढी बहुजाति भएको देशमा त्यो सिस्टम छैन, बेलायतमा पनि छैन। हो र हामीले कहाँ खर्च गर्नुपर्ने हो? जस्तो कोही मान्छे शाखा अधिकृत बन्नका लागि उसले ब्याचलर क्लियर गर्नु पर्यो, कोही गरिबको छोराले त्यहाँ पढ्न पाएको छैन भने त्यो पढ्ने खर्च चाहिँ सरकारले दिनुपर्छ। उसलाई चाहिँ शाखा अधिकृत बन्नका लागि चाहिने योग्यता निर्माण गर्ने काम नेपाल सरकारको हुनुपर्छ, त्यहाँ इम्पावरमेन्ट गर्ने काम चाहिँ सरकारको हुने हो। अनि ऊ क्यापासिटी भयो भने बल्ल यहाँ छिरिहाल्छ नि।
हामी त्यतातिर लगानी गर्नुको सट्टा राज्य संयन्त्र चाहिँ कमजोर गर्नेतिर लगानी गरिरहेको